अहिले नेपालमा खास गरी तीनटा काण्डबारे अनुसन्धान चलिरहेको छ, चर्चा चलिरहेको छ, बहस चलिरहेको छ। एउटा नक्कली भुटानी शरणार्थी काण्ड, अर्को सुन काण्ड र अर्को ललिता निवास काण्ड। यी सबै विषयहरूमा चर्चा बहस चलिरहँदा हामीले बीबीसी न्यूज नेपालीमा यिनै विषयहरूमा कुरा गर्नका लागि नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यसै सन्दर्भमा तपाईँले भन्नुभयो हाम्रो स्मृतिमा रहेका सबै काण्डका फाइल खोलौँ। तपाईँले फाइल खोलौँ भनेका त्यस्ता काण्ड के के हुन्?
हामीहरूले पछिल्लो केही वर्षहरूमा जब जब आफूलाई अलिकति अप्ठ्यारो पर्छ, हामी अरू कुनै पार्टीको राजनीतिक दलको नेता मुछिनु भएको भनेर चर्चा भएको काण्डको बारेमा अलिकति हल्ला गर्छौँ। अझ कतिसम्म हुन थाल्यो पछिल्लो समय भने कुनै एउटा काण्डको बारेमा यदि अनुसन्धानहरू सुरु भयो भने वा चर्चा छलफलहरू सुरु भयो भने यो काण्ड मात्र छ र तेरो नेताको काण्ड पनि छ नि भनेर भन्ने कुरा भयो। जस्तो हामीले पछि केही वर्षहरू हामीले हेऱ्यौँ भने वाइट बडीको एकपटक ठुलो प्रसङ्ग आयो। त्यस पछाडि यो सँगसँगै जोडेर जस्तो पशुपतिको विषय आयो हैन, बिचमा यो आइसक्यो। त्यस पछाडि गएर हाम्रो यो कोभिडको बेलामा ओम्नी भनेर एकपटक ठुलो एकपटक एउटा इस्यु आयो। अब यो ललिता निवास प्रकरण पनि यस्तै गरिकन बसिरहेको थियो है। सो यस्तो खालको जति पनि विषयहरू छ, यही 10-15 वर्षको मात्र हामी जस्तो शिविर घोटालाको कुरा भयो, आशंकाहरू मात्र भएन, फिगर्सहरू अनियमितता भयो, अनियमितता कसले गर्यो भन्ने मात्रै हेर्ने त हो नि, अनियमितता भयो भन्ने कुरा त देखिएकै छ, एक प्रकारले प्रष्ट भएको छ। यस्ता सबै विषयहरूमा राजनीतिक मुलाइजा गर्न, एकले अर्कालाई तर्साउन, आफ्नो अनुकूलतामा हेरिकन गर्ने भन्दा बरु यी सबै कुरालाई एकै ठाउँ राखौँ र सबैको अनुसन्धान गरौँ भन्ने मेरो आशय चाहिँ त्यो हो।
त्यसो भए तपाईँको आशय चाहिँ अहिले उठाइएका तीनटा अनुसन्धानका विषय कसैलाई तर्साउन गरिएको हो?
होइन, यो अनुसन्धानको विषयहरू जे भयो एकदम ठिक भइरहेको छ। मैले कुन सन्दर्भमा यसलाई हेरेको भने केही दिन अगाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक कार्यक्रममा यो तिनवटा विषय मात्रै किन, शिविर घोटालाको बारेमा पनि छलफल गर्नु पर्यो भनेर आफैले भनेर भन्नुभयो। कुन पार्टीको को आउँदै गर्दा कुन विषयमा अनुसन्धान गर्ने भन्ने खालको पो हुन गएको हो कि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो आफ्नो अनुकूलतामा अनुसन्धान गर्ने, खण्ड खण्डमा गर्ने होइन, कतिपय सन्दर्भमा बाहिरबाट हेर्दै गर्दा के देखिने कहिलेकाहीँ भने अनुसन्धान पनि कुन विषयमा गर्ने र नगर्ने भन्ने पनि एक प्रकारले चाहिँ त्यो कार्यकारीको विवेकमा छोडिएको जस्तो। अब कार्यकारीको विवेकमा छोडिसकेपछि त त्यो त कुनै पनि बेलामा त्यसलाई त प्रयोग दुरुपयोग त गर्न सकिने भयो नि त। जस्तो अहिले भनौँ, केही दिन अगाडि प्रधानमन्त्रीले भन्नुभयो अब गिरिबन्धु टी स्टेटको फाइल खुल्छ। अब त्यो गिरिबन्धु टी स्टेटको फाइल खोल्ने कि नखोल्ने भन्ने चाहिँ कसको हातमा भयो भने प्रधानमन्त्रीको हातमा भयो। अब यसरी यस पनि त हेर्न सकियो नि। त्यसो भएदेखि चाहिँ यो गिरिबन्धु टी स्टेटको फाइल मैले खोल्ने भए अब अर्को खोल्ने कि नखोलौँ मेरो हातमा छ भन्ने पनि त हुने भयो।
तर गगनजी, यो फाइल खोल्ने कुरा प्रधानमन्त्रीको हो कि अथवा संसदको हो कि यो प्रेरोगेटिभ नि, यो अधिकारको कुरा अथवा अख्तियारले गर्ने हो कि? यो कुरामा तपाईँहरूको अथवा शासन सत्तामा पुग्ने मान्छेहरूको क्ल्यारिटी छैन कि क्या हो? किनभने सरकारले फाइल खोल्ने होइन, सरकारले बदमासी गरेको छ, फाइल त अख्तियारले खोल्नु पर्यो नि। तर अख्तियारमा लगेर तपाईँहरूले सबै राजनीतिक दलहरूले आआफ्ना मान्छे राख्नुभएको छ भनेपछि त यो त सबै तपाईँहरूको नेता, पुलिस, अख्तियार, त्यसपछि न्यायालय सबैको एउटा नेक्सस जस्तो भयो। यो नेक्सस नतोडेसम्म त के पनि नहुने देखियो। त्यसलाई तपाईँले के भन्नुहुन्छ?
एकदमै एग्री गर्छु। र अहिले एउटा मौका पनि आएको छ। जस्तो अहिले केही विधेयकहरू संसदमा विचाराधीन छ, तर त्यो विधेयकहरू एकदम सीमित दायरामा मात्रै त्यसका प्रस्तावहरू अगाडि आएका छन्। अहिले हामीले त्यसमा संशोधन दर्ता गरिरहेका छौँ र हामी चाहन्छौँ कि यसमा व्यापक छलफल बाहिर पनि विमर्श होस्, जस्तो के गर्न सकिन्छ भन्ने विषयको सन्दर्भमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसको नियुक्ति जुन तरिकाले भएको छ, जसको बारेमा अहिले तपाईँले भन्नुभयो, यसको नियुक्तिकै सन्दर्भमा यदि त्यसलाई त्यो तानिएर संविधानसम्म जान्छ भने पनि जाओस्। यत्रो छलफल हामीले गरिसके पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिको विषय एउटा मिलाउँ, दोस्रो हदम्यादको विषय मिलाउँ, तेस्रो यो नीतिगत जुन विषय छ, सबभन्दा मुख्य कुरा त यो हो नि त होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको प्रचलित कानुनले कुनै पनि विषय नीतिगत छ भने मैले यसमा हात हाल्दिनँ भन्यो। अदालतले केही समय अगाडि यसका बारेमा केही कुराहरू बोल्यो, यद्यपि त्यो कुनै एउटा केस स्पेसिफिक छ। हामी अहिले के भनिरहेका छौँ भने नीतिगत विषय अख्तियारले हेर्न पाउने भनेर अख्तियारको जुरिस्डिक्सनभित्र लिएर आउँ, क्षेत्राधिकारभित्र लिएर आउँ, बरु अर्को एउटा ऐन पनि काम गरौँ सँगै। के ऐनमा काम गरौँ भने बाहिर पनि यो प्र्याक्टिस छ, कुन विषय क्याबिनेटले पास गरेको नीतिगत हो र कुन विषय नीतिगत होइन भन्ने कुरा पनि स्वविवेकको आधारमा त होइन। त्यसलाई छुट्याउनको लागि पनि एउटा अर्को कानुन पनि सँगसँगै लिएर आउँ, यसको व्यवस्था पनि गरौँ। अब अर्को विषय आयो अनुचित कामको। पहिला संविधानमा अनुचित काम पनि अख्तियारले हेर्ने भन्ने थियो, हामीले अस्तिको नयाँ संविधानबाट यसलाई हटायौँ। अब अहिले हामी यसलाई कसलाई दिने भनेर भनेको छौँ, राष्ट्रिय सतर्कता केन्द्रलाई दिने भनेर। राष्ट्रिय सतर्कता केन्द्रको अवस्था कस्तो छ? प्रधानमन्त्री कार्यालय अन्तर्गतको एउटा सचिव त्यहाँभित्र रहनुहुन्छ। यसलाई पनि यसो गर्न सकिन्छ बाहिरको अभ्यास हेर्दा। सतर्कता केन्द्रले मात्रै अनुचित कामको बारेमा हेर्ने, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग यदि अघि तपाईँले उठाएको जस्तो जुन कुरा रह्यो त्यसलाई राजनीतिक भागभन्डा गर्ने, त्यहाँभित्र गलत नियतले गर्ने, त्यो कुरालाई रोक्न सक्यौँ भने त त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा कमिसनरलाई कहाँ डिप्युट गर्ने भन्दा सतर्कता केन्द्रमा गर्ने। त्यो सतर्कता केन्द्रले के हेर्छ भन्दा सतर्कता केन्द्रले अनुचित कामको बारेमा त्यसले हेर्छ। यति मैले अहिले भनेको कुराहरू जुन अहिले संसदमा कानुन छ, यो कानुनबाट यति एउटा पद्धति हामीले सिस्टम एउटा बनाउन सक्यौँ भने चाहिँ अब अहिले तपाईँले भने जस्तो यो फाइल मैले खोलौँ कि नखोलौँ, जस्तो अहिले ललिता निवास प्रकरणका सन्दर्भमा त अख्तियारले मैले हेर्न सक्दिनँ भनेको कुरालाई गएर प्रहरीले हेरेको अवस्था रह्यो नि त। तपाईँले जुन भन्नुभयो यो सरकारले खोल्न सक्छ कि सक्दैन भन्ने कुराको सन्दर्भमा त हामी कहाँ त खोल्न सक्ने देखियो, किन यो नीतिगत कुरा छ, म हेर्दिनँ भनेर उसले छोडिदिएको थियो। फेरि आएर पुरानो बन्द भइसकेको फाइलहरू फेरि नेपाल प्रहरीले एकपछि अर्को ल्याउँदै गरेको अवस्थाहरू देखियो। नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा यो कुराहरू देखियो। त्यसले हाम्रा निकायहरूलाई सक्षम बनाउने, सबल बनाउने, यसलाई आवश्यक वैधानिक स्वायत्तता दिने विषयको सन्दर्भमा हामीले अहिले के मात्र हेरिरहेका छौँ, हामीले नियत खराब भयो मात्र हेरिरहेका छौँ। म चाहिँ जब तपाईँको त्यहाँ प्वाल दिइन्छ, प्वालबाट नै बदनियत छिर्ने हो, त्यो प्वालै टालिदियो भने त बदनियत हुन सक्दैन। प्वाल टाल्ने मौका चाहिँ संसदले अहिले पाइरहेको छ कानुनका रूपमा, यसमा काम गरौँ भन्ने कुरा हो मेरो।
त्यो नीतिगत कुरा हो। त्यसमा तपाईँ आफै सांसद हो, तपाईँहरूले आफै बनाउनुहोस्, बनाउन खोजेका कति कुरा तपाईँहरू बनाइरहनु भएको छैन, बनाउन सकिरहनु भएको छैन, त्यो कुरा भयो। अहिले कतिले भनेका छन्, अघि तपाईँले भन्नुभयो यो सिलेक्टिभ अथवा छानेर मान्छेलाई दण्डित गर्ने कुरा ल्याइयो भन्ने सङ्केत गर्नुभयो। तपाईँले पनि अहिले तिनवटा मध्ये त अलिकति यो काम त अगाडि बढिरहेको छ। यो विषयलाई निष्प्रभावी, यसमा भइरहेको अनुसन्धान निष्प्रभावी बनाउनलाई अथवा प्रभावमा पार्नलाई तपाईँ जस्तो नेपाली कांग्रेसको एउटा महामन्त्रीले त्यसरी बोल्न मिल्छ?
पटक्कै होइन। यो अहिले जुन अनुसन्धान भइरहेको छ, यो अनुसन्धान भइरहेको कुराको म यसको 100% यसको समर्थक मात्र होइन, म यसको वकालत गर्दै हिँडिरहेको नै भएँ, दलभित्र, संसदमा, बाहिर सबै। भनेको अहिले गरेको कुरा रोक्ने भन्ने त कुरै छैन, यसलाई प्रभावित गर्ने भन्ने त कुरै छैन। यो त यसमा बरु कसैले प्रभावित गर्न खोज्छ भने बरु त्यसलाई रोक्ने हो हामीले। तर यो मौकामा यो सँगसँगै जुन विषयहरू बेला बेलामा एकअर्कालाई खुल्याउनका निम्ति वा एकअर्काको एउटा राजनीतिक भाष्य निर्माण गर्न निम्ति प्रयोग भएका विषयहरू छन्, ती विषयहरूमा पनि गरौँ नि त, अहिले नै मजाले गरौँ। त्यसो गरिसकेपछि कसैले कसैलाई भन्न पनि पाएन। संसदमा पनि नभएदेखि के हुन्थ्यो, थोरै मान्छेको मात्र चासो हुन्थ्यो सायद अख्तियारको विधेयकमा, अहिले त सार्वजनिक चासो छ। संसदमा पनि अलिक कानुन बनाउने कुरामा पनि अलिकति राम्रोसँग हस्तक्षेप गरौँ, बाहिर बनिरहेको मौकाको, यहाँभित्र पनि सबै केसेसहरूलाई अनुसन्धानको दायरामा लिएर आउँ भन्ने मेरो आशय चाहिँ त्यही नै हो।
अब तपाईँले छानबिन गरौँ, त्यसपछि कारवाही गरौँ, यही बेलामा सबैले ल्याऊँ भनेर भन्नुभयो। त्यसमा त्यो सबै हुन सक्छ कि सक्दैन, हाम्रो संयन्त्रले भ्याउँछ कि भ्याउँदैन, त्यो एउटा कुरा भयो। तर संसदले छानबिन गरेका कुराहरू अख्तियारमा पुर्याइयो, अख्तियारले त्यसलाई तामेलीमा राख्यो, जस्तो कि नेपाल आयल निगमको जग्गाको काण्ड। र अख्तियारले दोषी ठहर गरेका मान्छेलाई फेरि विशेष अदालतबाट फुत्काउने कुरा भइरहेछ भनेर मान्छेहरू भन्छन्। भनेपछि यहाँ चाहिँ संस्थाहरू छन्, तर ती संस्थाहरूले पनि राम्ररी काम गरिरहेका छैनन्। त्यसलाई ती संस्थाहरूलाई राम्ररी काम गर्ने बनाउनलाई चेक एन्ड ब्यालेन्सको कुरा, उदाहरणको लागि विशेष अदालतबाट अख्तियारले दोषी लामो अनुसन्धान गरेर दोषी ठहर भइसकेका मान्छेलाई विशेष अदालत गएपछि त्यहाँ मुद्दा फरक पारेर अथवा कुनै कारणले उनीहरू फुत्किन्छन् भने त्यसमा काम गर्ने न्यायाधीशहरूको सम्पत्ति जाँचको कुरा गर्ने हो कि अथवा अरू कुनै प्रावधान राख्ने हो कि, कसरी अख्तियारले गरेको कामलाई चाहिँ यसलाई प्रभावी बनाउने, यसलाई निष्कर्षमा पुर्याउने भन्ने कुरा गर्नलाई पनि तपाईँहरूले काम गर्नुपर्ने छ भनिरहेछन् मान्छेहरू।
हो, यसको अघि भने दुईवटा पक्ष छ। एउटा अहिले म फेरि पनि त्यही कुरा म दोहोऱ्याउँछु, जोड दिन्छु। हामीले बनाएको जुन यो यसको वैधानिक संरचना, कानुनी पक्षहरू छ, त्यसलाई हामीले व्यवस्था गरेर हुँदैन। जस्तो तपाईँले भनेको सम्पत्ति छानबिन लगायतका सबै कुराहरू पनि वा अख्तियारको अहिले मैले जुन कुरा भने क्ल्यारिटी नहुँदै गर्दा कुन चाहिँ नीतिगत हो, कुन चाहिँ नीतिगत होइन, होइन, यी सबै कुराहरू कुन चाहिँ अनुचित हो। जस्तो अख्तियारले कतिपय कुरा लिएर जान्छ, हामीले अहिले कानुनमा अनुचित काम हेर्न नपाउने भनेर भनिदिएका छौँ। अदालतमा गयो, यो तिम्रो क्षेत्राधिकारै होइन भनेर भनिदिएको हुन्छ।
यी कुराहरू जुन कुरा हाम्रो गएको 8-10 वर्षको अनुभवले हामीलाई सिकाइसक्यो, यसमा पनि काम गरौँ, यसमा पनि काम गरौँ। त्यसपछिको कुरा भनेको त नियत, त्यसपछि भनेको त सकारात्मक हस्तक्षेप, यिनै कुराहरू। जस्तो यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि 100% सुखद परिणामै आउँछ त नआउन सक्छ। यो सबै कुरा हुँदै गर्दा पनि जिम्मेवारी लिएका मानिसहरूले बदनियत राखे, भनौँ न, अदालतमा बसेको मान्छेले बदनियत राख्यो, संसदमा बसेको मान्छेले बदनियत राख्यो, अख्तियारमा बसेको मान्छेले बदनियत राख्यो, राख्छ मानौँ न एकछिनलाई, भने हामीले खोजेको परिणाम आउँछ आउँदैन, अवाञ्छनीय कुरा हुन्छ। तर अहिले त म नियतमा पनि जान चाहन्न, किनकि यति धेरै अस्पष्टताहरू हामीले कानुनमा बनाएका छौँ, होइन। जस्तो अख्तियारकै सन्दर्भमा एउटा यो अहिले मैले संशोधन राखेको छु, त्यसमा छलफल होस् भन्ने चाहन्छु कि त्यही मान्छे निजामती सेवामा हुन्छ एक दिन अगाडिसम्म, त्यही मान्छे भोलिपल्ट गएर अख्तियारमा जान्छ, होइन। अनि त्यही मान्छेले आफ्नो साथीको चाहिँ उसले अभियोजन गर्ने कि नगर्ने भन्ने कुरा हेर्छ। हामीलाई यसको लागि विशेष सेवा पो चाहिने हो कि? विशेष सेवाको बहस अहिले चलाउँदै गर्दाखेरि के भयो भने बाहिर फेरि कतिपय देशहरूमा विशेष सेवाको राम्रो अनुभव रहेन। त्यसो यो विशेष सेवालाई संसदप्रति पो उत्तरदायी बनाउने हो कि, त्यहाँनिर संसदको भूमिका थोरै खोज्ने हो कि? सो यहाँनिर हामी कहाँनिर चाहिँ भ्रष्टाचारको काण्ड एकपछि अर्को भएको भएछ, बढेको बढेछ, संस्था हामीले बनाइरहेका छौँ तर प्रभावकारी भइरहेको छैन, जसले गर्दाखेरि चाहिँ फाइलहरू तामिलीमा बसेको छ अनि बेला बेलामा अहिले जस्तो गरिकन मात्र उठ्ने गरेको छ। यसो नभइकन नियमित यदि भ्रष्टाचार चाहिँ नियमित भइरहेको छ भने त्यसलाई अनुगमन गर्ने, त्यसलाई रोक्ने प्रक्रिया पनि त नियमित हुनु पर्यो।
नेपाली कांग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, उनीहरूलाई दण्ड भयो। त्यसपछि अहिले पनि बालकृष्ण खाँडजी परिरहनु भएको छ। भनेपछि के कांग्रेसी नेताहरू बढ्ता भ्रष्टाचारी हुन्?
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, नेपाली कंग्रेस लामो समयसम्म सरकारमा सत्तामा रह्यो, होइन। यद्यपि हामी दिन तिथि मिति हेऱ्यौँ भने अरू पनि सबै बराबरै होला। नेपाली कंग्रेसका के नेताहरू जसले विभिन्न समयमा जिम्मेवारीमा बस्नुभयो, विभिन्न समयमा जिम्मेवारीमा बसिरहँदै गर्दाखेरि प्रचलित कानुनभन्दा बाहिर गएर अख्तियारको दुरुपयोग गरेको विषयका सन्दर्भमा कानुन बमोजिमै उहाँहरूमाथि अभियोजन भयो, अनुसन्धान भयो, अदालतले कतिपय ठाउँमा चाहिँ दण्ड सजाय सुनाएको छ, कतिपयको फैसला भएको छैन, अन्तिम फैसला नभएको कुरा कानुनी बाटोमै उहाँहरू हुनुहुन्छ, त्यो उहाँहरूको कुरा भयो, होइन। मैले यसलाई कसरी हेर्छु भने नेपाली कंग्रेस पार्टीले आफूलाई अहिले राखेको र राख्नुपर्ने ठाउँ भनेको चाहिँ यदि कोही मानिसले अपराध गर्छ, दोषी छ, कानुनको दुरुपयोग गर्छ, अख्तियारको दुरुपयोग गर्छ भने राज्यको जुनसुकै तहमा भएको होस्, जसोसुकै शक्तिशाली होस्, त्यसको संरक्षण हुँदैन भन्ने कुरा कानुन त त्यति बलियो कानुन हामीले बनाउनुपर्छ, त्यो स्थापित गर्नुपर्छ भन्ने हाम्रो पोजिसन रहनुपर्ने हो, रहेको पनि त्यही नै हो। त्यसैले यहाँ त सँगसँगै के पनि हेर्नु पर्यो, प्रश्नसँग के पनि आउनु पर्यो भने नेपाली कंग्रेसले आफ्नै नेताहरू परे पनि परोस् भनिकन यो संरचना, चाहे त्यो अख्तियार खडा गर्ने कुरा होस्, चाहे यसको ऐन बनाउने कुरा होस्, चाहे भ्रष्टाचार निवारण सम्बन्धी ऐनको कुरा होस्, वा अहिले हामी काङ्ग्रेसकै सांसदहरू सबभन्दा बढी अख्तियारलाई बलियो कसरी बनाउने भनेर संशोधन लिएर गइरहेको कुराहरू होस्, यो पनि त काङ्ग्रेसकै मानिसहरू गरिरहेका छन्, यो पनि त काङ्ग्रेसकै सरकार हुँदा वा काङ्ग्रेसकै सांसदहरू गरिरहेका छन् भन्ने कुरालाई पनि सँगसँगै राखेर हेऱ्यो भने बल्ल यसको न्यायोचित ठाउँमा हामी उभिन्छौँ होला।
मैले उठाउन खोजेको कुरा चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि सेक्युरिटी प्रेसको कुरा भयो भने अथवा ओम्नीको कुरा भयो अथवा वाइट बडीको काण्ड भयो, हुन त अरू पार्टीका नेताहरू पनि छन् तर उनीहरूमाथि कारवाही भएन, तपाईँहरूमाथि कारवाही भयो भन्ने कुरालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
म यसरी हेर्दिनँ, होइन। म चाहिँ यो के कुरामा छैन भनेदेखि भने चाहिँ मेरो चाहिँ नेता पर्यो तेरो नेता खोइ भन्ने यो भाष्य आफैमा गलत हुन्छ। हामीले सधैँ भन्दै आएको कुरा चाहिँ अख्तियारको दुरुपयोग गर्यो, अपराध गर्यो, दण्डनीय काम गर्यो भनेदेखि त्यो सुरुमै त्यसबाट पहिलो त्यसपछिको अभिव्यक्ति नै के रहनुपर्छ वा धारणा के रहनुपर्छ भने त्यसको कुनै जात हुन्न, रङ हुन्न, दल हुन्न, विचार हुन्न, के पनि हुन्न, कि त्यो निर्दोष हो कि त्यो दोषी हो। त्यसैले यो बेलामा चाहिँ मेरो बढी पऱ्यो कि तेरो बढी पऱ्यो भनेर हेर्ने कुरा पनि छैन, वा मेरो मात्र पऱ्यो तेरो मात्र पऱ्यो भन्ने कुरा पनि छैन। जस्तो मैले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेता जो उच्च पदमा हुनुहुन्छ, सुनकाण्डको बारेमा उहाँमाथि अभियोजन हुनुपर्छ भनेर सम्बन्धित निकायले भनिसके पछाडि पनि किन अगाडि अनुसन्धान बढेन भन्ने प्रश्न उठाएँ। तर त्यो प्रश्न उठाउँदै गर्दाको मेरो आधार भनेको चाहिँ हाम्रो नेतालाई पऱ्यो तेरो नेता किन परेन भनेर होइन। जुनसुकै राजनीतिक दलको होस्, जोसुकै होस्, ट्याक्स पेयर्सले, करदाताले तिरेको जुन कुरामा उसको एक पैसा पनि उसको हक अधिकार छैन, त्यसको अपचलन गर्छ भने त्यो प्रधानमन्त्री होस्, पार्टी सभापति होस्, जुनसुकै पार्टीको नेता होस्, जहाँसुकै होस्, पार्टीले पनि त्यसलाई जोगाउनुहुन्न, राज्यले पनि त्यसलाई जोगाउनुहुन्न र विधिसम्मत ढङ्गबाट कुराहरू अगाडि बढ्नुपर्छ भन्ने म त यसरी ठान्दछु, म यसरी नै लिन्छु विषयलाई।
नेपालमा सुनकाण्ड पहिला 55 सालमा पनि सुनकाण्ड भयो, त्यत्रो परिथापाको संयोजकत्वमा 337 पृष्ठ लामो एउटा प्रतिवेदन बनाइयो, त्यो लगेर अख्तियारमा दिइयो, कारबाही त भएन, हुँदो रहेछ कारबाही। राष्ट्रिय परिचय पत्र किन चाहियो? किनभने एउटा नेपालीसँग थुप्रै खाले परिचय पत्र छन्। अहिले राष्ट्रिय परिचय पत्रको उपयोग केमा भइरहेछ भन्दाखेरि एउटा पासपोर्टमा नम्बर एन्ट्री गर्ने बाहेक अरू केही पनि हुन सकेको छैन। इम्बोस नम्बर प्लेट, यी त करोडका भए, अर्बका घोटाला भइरहेछन्। यी सबै काण्डै काण्ड छन्, भ्रष्टाचार भएको छ, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ भने र तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहँदाखेरि खै त केही त भएको छैन, कसरी हुन्छ त? निकास के हो?
तपाईँले अहिले जति पनि विषयहरू उठाउनु भयो, म यसलाई नै यस मैले बुझेँ, त्यसलाई म बुझेँ पनि, तपाईँले ठिक पनि उठाइराख्नु भएको छ।
म त यो प्रतिनिधि एउटा दुईटा फाटाफुट्टा मात्रै उठाएको।
यिनै कुराहरू भएकै कुराहरू नै भए। हामीले यो जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो विषयहरू उठाएर म हल खोज्छु भनेर भन्यो भनेदेखि भने त्यो एक दुई दिनको रमाइलो मात्र हुन्छ भन्ने मान्दछु। अख्तियारको नियुक्तिको प्रक्रिया बदल्यौँ, अख्तियारको क्षेत्राधिकारको बारेमा थप स्पष्टता लिएर आयौँ र अरू मागिरहेका जुन संस्थाहरू बनेका छन् त्यसलाई हामीले सबैले एक ठाउँमा ल्यायौँ, यसलाई सबल बनाएर कम्पिटेन्ट बनायो भनेदेखि भने अघि तपाईँले उठाएका जस्ता विषयहरू तामेलीमा जाने होइन, त्यो यत्तिकै अड्केर बस्ने हुँदै हुँदैन। यो कुरा गरेनौँ भने फेरि के हुन्छ, मैले जति कराए पनि, मैले जति चिच्याए पनि प्रणाली हामीले बनाएनौँ होइन, मान्छेको बारेमा कुराकानी गऱ्यौँ, व्यक्तिको बारेमा टिप्पणी गऱ्यौँ वा इभेन्टको बारेमा कुरा गऱ्यौँ। अहिले अर्को सुनकाण्डको बारेमा टिप्पणी गऱ्यो भने के हुन्छ भने अलि पछाडि यो पनि कुनै एउटा पत्रिकाको सम्पादकीयमा कैद भएर यी सकिन्छ। त्यसैले संस्थाहरू निर्माण गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो रहेछ। त्यो संस्था निर्माण गर्ने कुराको जरामा जहाँ समस्या छ त्यहाँ काम गर्ने भन्ने हो।
जनताले 30 वर्षको पञ्चायतकाल हेरे, 46 साल यताको कुरा हेरे, 62 63 यताको हेरे, कांग्रेस हेरे, माओवादी हेरे, एमाले हेरे, काम त केही भ्रष्टाचार त भएको भए, जो आए पनि भएको भए, गर्छु भनेर मात्रै त हुँदो रहेछ।
सतर्कता केन्द्र, अख्तियार सबै लगाएर इन्टिग्रेटेड एउटा संरचना बनाउने हो, एउटा कानुनबाट लिएर जाने हो, यसको नियुक्तिको प्रक्रिया मात्र मिलाउने हो भने मेरो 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 अनुमान वा मेरो अध्ययन भनौँ, मैले आफूले गरेको विश्लेषण भनौँ, अहिलेको कम्तीमा पनि 60-70% समस्या त्यहीँबाट समाधान हुन्छ। म वा कुनै पनि राजनीतिज्ञले आफूले चाहेको प्रेरोगेटिभ जस्तो गरिकन भागवण्डा गर्न पाउने प्वालै बन्द गरिदिउन भन्ने कुरा मेरो। जस्तो म अहिले विश्वविद्यालय भनिरहेको छु, विश्वविद्यालयमा हामी भागवण्डा भयो भागवण्डा भयो भनेर भन्छौँ होइन, त्यहाँबाट सुरु हुन्छ। अहिले हामी केही समयपछि विश्वविद्यालयको ऐन संसदमा आउँदैछ। हामी के कुरामा काम गरिरहेको अहिले भनेदेखि भने म होस् कि जोसुकै प्रधानमन्त्री होस्, उसले त्यो राजनीतिक भागवण्डा गर्ने वा राजनीतिक प्रभावको आधारमा नियुक्ति गर्ने प्वालै बन्द गरिदिने गर्ने बाटो छ। कहाँबाट गर्ने? कानुनबाट गर्ने। कानुनै यस्तो बनाइदिने कि अहिले भएको कानुन बदलेर जति चाह्यो भने पनि उसले त्यो राजनीतिक नियुक्ति आग्रहबाट प्रेरित भएर नियुक्ति गरेर नसकोस्। जरामा काम गरौँ, जरा ठिक बनाऊ, माथिको आफै ठिक हुन्छ।
अहिले राजनीतिमा देखा परेका नयाँ अनुहारहरू, यो रवि लामिछाने, हर्क साम्पाङ वा बालेन शाहसम्म उनीहरूले जस्तो खालको काम गरिरहेका छन् र जस्तो खालको जनताबाट प्रतिक्रिया पाइरहेका छन्, त्यसबाट तपाईँ खतरा महसुस गर्नुहुन्छ कि अथवा त्यसलाई चुनौतीको रूपमा लिनुहुन्छ कि अथवा आफ्नो आत्मसमीक्षा गर्नुपर्ने बेला आएछ अब भन्ने सोच्नुहुन्छ, के गर्नुहुन्छ?
म त यो नेपालमा नयाँ राजनीतिक दलहरू वा नयाँ राजनीतिक शक्तिहरू वा चाहिँ नयाँ युवा साथीहरू आउनुभन्दा पहिलादेखि नै खास गरी मेरै पार्टीको सन्दर्भमा नेपाली कंग्रेस जस्तो पार्टीहरूले आफ्ना वर्षौँदेखि जसले मुख्य नेतृत्व गर्नुभएको छ, मुख्य नेतृत्व गर्नुभएको पार्टीका नेताहरू साथीहरूले अब विश्राम लिनुपर्छ, पार्टीभित्रको आन्तरिक पद्धति पनि पुरै सच्याउनुपर्छ, पार्टीले जिम्मेवारी पाउँदै गर्दा गभर्नेन्स गर्ने तरिका बदल्नुपर्छ। यो कुरा बदलेनौँ भने हाम्रो पार्टी निरन्तर रूपमा सङ्कटमा पर्दै आउँछ है भन्दै आएकै 7, 8, 9 वर्ष भइसक्यो। त्यसैले चाहिँ म त यो आउँदैछ भन्ने कुरा, यस्तो हुँदैछ भन्ने कुरा पूर्वानुमान लगाएको भनौँ अथवा देख्दै आएको भनेर भनौँ, म त देशभरि घुमिराख्ने भए, सुनिराख्ने, मानिसहरू भेटिराख्ने भए, मलाई एउटा अनौठो नौलो एकदम सक भएको छैन। पहिला मैले भन्दै गर्दा देखाउने कुराहरू थिएन, अहिले त मैले तपाईँले भनेका घटना, पात्र, प्रवृत्ति सबै कुरा देखाएर ल है, यो सबै कुरा सङ्केतहरू हो हाम्रो लागि कि नेपाली कंग्रेस जस्तो एउटा पुरानो पार्टीले आफूभित्र व्यापक बदलाव, सुधार यसको चरित्रमा, यसको चालमा होइन, यसको अनुहारमा, यी सबै कुराहरूमा ल्याउनु पर्ने कुराको चाहिँ अब ठुलो हामीलाई समय चाहिँ घर्किन लागिसक्यो है भन्ने कुरा चाहिँ म जुन भन्ने कुरा भन्दै आएको कुरा हो, म त्यसलाई पुष्टि भइरहेको देखिरहेको छु र यही कुराहरू पार्टी पङ्क्तिमा, पार्टीको नेतृत्वमा त्यहाँभित्र यसलाई स्थापित गर्ने प्रयास गरिरहेको छु। यो चुनौती एक ठाउँबाट अर्को ठाउँबाट आइहाल्छ।
नेपालका पुराना, म कांग्रेसको कुरा गर्दैछु, अरू पार्टीले आफ्नो ढङ्गले बुझ्ने कुरा हो। नेपालका पुराना राजनीतिक दलहरू जो 20औं 30औं वर्षदेखि जनताको बिचमा अझ 50औं वर्षदेखि छ, होइन, जसको माया स्नेह नै पाएर बसिरहेको हो नि, हामीसँग नागरिकहरू रिसाएका छन्, हामीसँग नागरिकहरूको ठुलो आक्रोश छ। त्यो नागरिकहरूले आक्रोश जसरी पनि व्यक्त गर्न सक्छन्।
तपाईँको पार्टीभित्र पनि सुनिएको छैन नि। अस्ति भर्खरैकै सेन्ट्रल कमिटी मिटिङको तपाईँहरूले जे प्रस्तुत गर्नुभयो र पछि जे कुरा भए ती हेर्दा त तपाईँ अल्पमतमा परेको अथवा तपाईँ अलिकति कमजोर भएको, शेरबहादुर देउवा नै झन् हाबी भएको भन्ने खालका टिप्पणी विश्लेषणहरू आए।
गएको 15-20 वर्षमा नेपाली कंग्रेस पार्टीभित्र मैले जे जति कुराहरू यो पार्टीको मुद्दा हुनुपर्छ, पार्टीको विषय हुनुपर्छ भनेर राख्दै गर्दाखेरि म जहिले पनि सडकको किनारमै थिएँ। सुरुमा एक्लै थिएँ वा थोरै थिएँ, होइन, र बिस्तारै बिस्तारै पहिला त्यो बेलामा त्यसको व्यवस्थै भएकै हो र अलि पछाडि ढिलो भयो, तर प्रत्येक पटक मैले वा हामीले भनेका कुराहरू नै खास पार्टीले अवलम्बन गर्नुपर्ने कुरा रहेछ भन्ने कुरा पार्टीले स्वीकारेको गएको, कम्तीमा पनि गएको 15 वर्ष मैले आफै देखेँ, भोगेर आएको हो। त्यो अहिले मैले भनेको कुरा सुन्ने सङ्ख्या थोरै होला, मेरो आवाज सानो होला, तर यसले भनेको कुरा ठिक हो भनेर भन्ने र यसलाई हो भनेर भन्नेको सङ्ख्या बढ्छ बढ्छ। र अहिले जुन तपाईँ देखिराख्नु भएको छ, यो माथि देखिरहेका छौँ हामी। मेरो कुरा सुन्नेको सङ्ख्या एकदमै कम भएको भए त म पार्टीको यो जिम्मेवारीमा यति धेरै विश्वासका साथ आउँदै आउँदैन थिएँ। मेरो कुरा सुन्नेहरूको सङ्ख्या धेरै नै छ, ठुलै नै छ, त्यस कारणले गर्दा त्यो माया विश्वास पाएर म यो ठाउँमा छु। तर यसलाई निर्णायक बनाउन सकिरहेको छैन। निर्णायक बनाउने कुरामा एउटै कुरा मलाई के लाग्छ भने मैले आफ्नो कर्म गरिराख्नु नथाक्ने हो। किनकि मैले भनेको कुरा यो बेला मैले भनेको हुनाले ठिक भनेको होइन, ठिक कुरा मैले भनिरहेको हुनाले गर्दा ठिक भएको थियो। र यो कुरा ढिलो चाँडो सिङ्गो पार्टी पङ्क्तिले यसलाई मान्छ, स्वीकार्छ भन्ने मेरो विश्वास छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।